नयाँ ठाउँ, नयाँ परिवेश, फरक विषयवस्तु र फरक सामग्रीहरूलाई समेटेर नयाँ नयाँ भिडियो बनाउने क्रममा आज मैले हजुरहरूको सामु काठमाडौँ उपत्यकाको मुख्य भागमा अवस्थित कमल पोखरीको बारेमा जानकारीमूलक भिडियो लिएर उपस्थित भइसकेको छु। आजको यो भिडियोमा विशेष गरेर कमल पोखरीको नाम किन रहन गयो र यो कमल पोखरीको ऐतिहासिक सांस्कृतिक महत्त्व के कस्तो रहेको छ भन्ने बारेमा मैले भिडियो बनाउन गइरहेको छु। त्यसैले यो भिडियोलाई स्किप नगरी पुरा हेरिरहनुहोला। आर्मी युनिभर्स नेपाल युट्युब च्यानलको साथमा हजुरलाई हार्दिक स्वागत गर्न चाहन्छु। म हजुरकै साथी Yankee Romeo.
Hello everyone, welcome to my YouTube channel Army Universe Nepal.
हजुरहरूले ब्याकग्राउन्डमा देखिरहनु भएको जुन दृश्य छ यसमा चाहिँ कमल पोखरी पार्क भनेर लेखिएको साइन पनि देख्न सक्नुहुन्छ। त्यसैले हजुरहरूलाई म आज कमल पोखरीसँग सम्बन्धित भिडियो बनाएर हजुर सामु पुर्याउने सानो कोसिस गर्नेछु। हजुरहरूले यो ब्याकग्राउन्डमा देखिरहनु भएको जुन पोखरी छ यो चाहिँ कमल पोखरी हो। यो कमल पोखरी मल्लकालीन समयदेखि नै अस्तित्वमा हालसम्म रहिआएको पाइन्छ। तसर्थ भिडियोलाई स्किप नगरी पुरा हेरिरहनुहोला भन्ने आग्रह गर्दै हजुरहरूलाई म यो कमल पोखरीसँग सम्बन्धित भिडियो जानकारी लगायत अन्य विभिन्न सामग्री समेट्दै हजुर सामु आउने प्रयास गरिरहेको छु।
प्राचीन तथा ऐतिहासिक महत्त्व बोकेको कमल पोखरी काठमाडौँ र भक्तपुरमा अवस्थित रहेको छ। साथै दुवै ठाउँमा रहेको कमल पोखरीको आफ्नो आफ्नै विशेषता र छुट्टा छुट्टै रोचक किंवदन्तीहरू रहेको पाइन्छ। तर आज मैले देखाउन खोजिरहेको र भिडियो बनाउन लागिरहेको ठाउँको बारेमा भन्नुपर्दा काठमाडौँको कमल पोखरीको बारेमा हो। यो कमल पोखरी पुग्नको लागि उत्तरतर्फबाट अर्थात् नारायणहिटी राजदरबार सङ्ग्रहालयबाट दक्षिणतर्फ हात्तीसार हुँदै पूर्वतर्फ लागेपछि पुग्न सक्छौँ। यो काठमाडौँमा रहेको कमल पोखरी एक ऐतिहासिक पोखरी हो, जुन पोखरीको इतिहास मल्लकालीन समयसँग मात्र नभएर लिच्छवीकालीन राजाहरूसँग पनि जोडिएको पाइन्छ। समयक्रमसँगै मल्लकालीन राजाहरूले समेत यो पोखरीलाई जगेर्ना गरेका थिए, जसको फलस्वरूप आजसम्म पनि हामी यो प्राचीन तथा ऐतिहासिक महत्त्व बोकेको कमल पोखरीलाई निहाल्न पाएका छौँ। प्राचीन तथा ऐतिहासिक महत्त्व बोकेको यो कमल पोखरीको सुन्दरतामा लट्ठ हुन पाएका छौँ। त्यति मात्र होइन, कमल पोखरीको मध्य भागमा भएको पोखरीको सफा पानीको कञ्चन र शालीन सुन्दरतामा रमाउन पाएका छौँ। यो काठमाडौँको मुटुमा अवस्थित ऐतिहासिक महत्त्व बोकेको कमल पोखरी रहस्यै रहस्यले भरिएको प्राचीन सम्पदा हो, जसको उत्पत्ति लिच्छवीकालीन युगमा भएको थियो भन्ने विश्वास गरिन्छ। लिच्छवीकालीन समयदेखि अस्तित्वमा रहिआएको यो कमल पोखरी मल्ल युगमा समेत महत्त्वपूर्ण र एकदमै आकर्षणको केन्द्रबिन्दु रहेको थियो भन्ने कुरालाई नकार्न सकिँदैन।
अनुभूति गर्ने गरेको पाइन्छ।
जुन कुरा शताब्दीौँ वर्ष पहिलादेखि आजसम्म पनि इतिहासको जिउँदो साक्षी रहेको कुरा छर्लङ्ग भएको छ। अग्ला अग्ला गगनचुम्बी महलहरू, ठुला ठुला अपार्टमेन्ट, लाखौँ मान्छेहरूको भिड र विशाल जनघनत्वको माझमा शताब्दीौँ वर्ष पहिलेदेखि नै आजसम्म पनि अस्तित्वमा रहेर प्राचीन तथा ऐतिहासिक धरोहरको रूपमा रहिआएको यो कमल पोखरी साँच्चै नै सुन्दर र आकर्षक रहेको छ, जसले प्राचीन परम्परा, विगतका लिच्छवी राजाहरू, मल्लकालीन राजाहरू लगायत शाहवंशीय राजतन्त्रको वैभवलाई समेत प्रतिबिम्बित गरिरहेको कुरा आज पनि महसुस गराएको पाइन्छ। प्राचीन समयमा यो पोखरीमा प्रशस्त मात्रामा कमलका फुलहरू फुलिरहेका हुन्थे, जुन दृश्यले यहाँका मानिसहरूलाई लोभ्याउने गर्दथे र कमलको सुन्दर फुलहरू हेर्नको लागि मानिसहरूको भिड लाग्ने गर्दथे भन्ने कुरा अझै पनि कमल पोखरी वरपरका स्थानीय बासिन्दा अर्थात् स्थानीय वृद्ध वृद्धाहरूले भन्ने गरेको पाइन्छ। लिच्छवी युगदेखि मल्लकालीन समयमा समेत जगेर्ना र संरक्षण गर्दै शाहवंशीय राजाहरूको पालामा समेत ऐतिहासिक महत्त्व बोक्न सफल यो प्राचीन कमल पोखरी सहरी अतिक्रमणको शिकार बन्दै गएपछि समयक्रमसँगै जीर्ण अवस्थामा पुगेको यो कमल पोखरीलाई काठमाडौँ महानगरपालिकाले पुनर्निर्माणको नाममा कङ्क्रिट र इँटाहरू प्रयोग गरेर पुनर्निर्माण गरेपछि आलोचित बन्न पुगेको थियो, जुन कुरा तत्कालीन समयमा विभिन्न सामाजिक सञ्जालहरूको स्क्रिनमा सेयर भएको कुराहरू अझै पनि हामीले देख्न सक्छौँ। तर जे जस्तो आलोचना भए पनि काठमाडौँको विशाल सहरीकरणको कोलाहल र भिडबाट छुटकारा पाउनको लागि यो कमल पोखरी धेरै मानिसहरूको उपयुक्त गन्तव्य बन्न पुगेको विश्वास गर्न सक्छौँ, जुन शान्त, मनोरञ्जनात्मक, प्राचीन, सांस्कृतिक, धार्मिक तथा पर्यावरण मैत्री स्थलको रूपमा चित्रित भएको पाइन्छ। प्राचीन समयमा कमलका फुलहरूले सजी सजाउ हुने तथा जकी जकाउ हुने यो कमल पोखरी एक महत्त्वपूर्ण प्राचीन तथा ऐतिहासिक महत्त्व बोकेको स्थल हो, जहाँ हिजो आज छठ पर्व जस्तो धार्मिक अनुष्ठान तथा पर्वहरू मनाउन प्रयोग गर्ने गरिएको छ। प्राचीन तथा ऐतिहासिक धरोहरको रूपमा रहेको यो कमल पोखरी वरिपरि एकदमै आकर्षक शैलीमा बनाइएका विभिन्न भौतिक संरचनाहरू देख्न सक्छौँ। कमल पोखरी घुम्न आउने पर्यटकहरूलाई लक्षित गरेर यो पानी दिने मेसिन अर्थात् वाटर भेन्डिङ मेसिन मैले देखिरहेको छु। अब यो वाटर भेन्डिङ मेसिन कसरी प्रयोग गर्ने भन्ने बारेमा पनि म हजुरहरूलाई केही जानकारी गराउन चाहन्छु, त्यसैले भिडियोलाई स्किप नगरी पुरा हेरिरहनु होला। अब म हजुरहरूलाई यसतर्फ लैजाँदैछु।
यो जुन हजुरले स्क्रिनमा देखिरहनु भएको वाटर भेन्डिङ मेसिन देख्नुभएको छ, अर्थात् यसलाई चाहिँ वाटर एटिएम पनि भनेर बुझ्न सकिन्छ। मतलब यहाँ चाहिँ हामीले कसरी खानेपानी प्राप्त गर्न सक्छौँ सो बारेमा पनि जानकारी दिइएको छ। र यसमा चाहिँ पानीको लागि रिजर्भियर राखिएको छ, ट्याङ्की राखिएको छ र यसमा चाहिँ रु 1 रुपियाँ राखेको खण्डमा, खसालेको खण्डमा 200 मिलिलिटर शुद्ध पानी पाउन सकिन्छ हैन। 200 ml भनेको चाहिँ कति भन्नु, अब 500 ml को आधा लिटर हुन्छ भनेपछि 200 ml litre पाउन सकिन्छ। 200 ml भनेको मिलिलिटर पाउन सकिन्छ र त्यो चाहिँ सानो कप, कागजको कपमा पाउन सकिन्छ। र यो चाहिँ 24 घन्टा चिसो र तातो पानी हामीले खान सक्छौँ, प्रयोग गर्न सक्छौँ। र 5 रुपियाँ खसालेको खण्डमा चाहिँ 1 लिटर आफ्नो बोतलमा हामीले भरेर खान सक्छौँ है। यसलाई चाहिँ वाटर भेन्डिङ मेसिन पनि भनिन्छ, वाटर एटिएम भनेर पनि चिन्ने गरिन्छ। अब यो चाहिँ कसरी हामीले खान सक्छौँ भनेर चाहिँ यहाँ देखाइएको छ र म हजुरलाई त्यो पनि देखाउँछु है त। सबभन्दा पहिले चाहिँ यो डस्टबिन भनेर, dustbin for use paper cups भनेको छ होइन। यहाँ पेपर कप आइसकेपछि हामीले त्यो चाहिँ पानी खाइसकेपछि हामीले यहाँ देख्न सक्छौँ यो पेपर कप, यो चाहिँ यसमा फाल्न सक्छौँ है। यो डस्टबिन हो है त, यसरी यहाँ राख्न सक्छौँ। अब यहाँ चाहिँ हामीले यहीँबाट जाउँ, म हजुरलाई चाहिँ यहीँबाट भन्छु। यहाँ चाहिँ वाटर टेस्ट रिपोर्ट भनिन्छ, पानी परीक्षण रिपोर्ट भनेको चाहिँ यहाँ चाहिँ पानी, यहाँ चाहिँ खाने पानीलाई चाहिँ कसरी ल्याबमा टेस्ट गरिसकेपछि यहाँको पानी कस्तो छ भन्ने बारेमा यहाँ देखाइएको छ, यही छ है, र टाँसिएको छ। यसमा चाहिँ त्यसलाई चाहिँ पूर्ण रूपमा चाहिँ वर्णन गरेर यहाँको सबै तथ्याङ्कसहित यहाँ टाँसिएको छ। अब वाटर एटिएम चलाउँदा कुनै समस्या आएमा हाम्रो टोल फ्री नम्बर यति यतिमा चाहिँ सम्पर्क गर्नुहोस् भनेको छ है। अब यसमा चाहिँ त्यसपछि हामीले चाहिँ कसरी चाहिँ हामीले पानी खान सक्छौँ भन्ने बारेमा पनि यहाँ सिकाइएको छ। कृपया सिक्का वा नोट राखेको 6 सेकेन्ड पछि पानीको बटन थिच्नुहोस्। हामीले यहाँ नोट पनि हाल्न सक्छौँ, तर यहाँ चाहिँ बन्द गरेको छ। यहाँ पहिले पिस कार्ड here भनेको थियो रहेछ, अहिले यसलाई चाहिँ बन्द गरेको रहेछ। अब सायद चल्छ चल्दैन थाहा भएन है। Please wait 6 seconds to press button for water after inserting coin or note भनेको छ। हामीले यो चल्दो रहेछ इन्सर्ट। यहाँ चाहिँ हामीले note acceptable, note acceptor for 1 litre normal water, 1 litre normal पानी पिउनको लागि चाहिँ रु 5 को नोट हाल्नुहोस् भनेको छ है। अनि त्यसपछि अब यसमा के छ यार, मसँग अहिले 5 रुपियाँको नोटै छैन कि यार, म ट्राई गर्ने थिएँ। ल सरी, म एकपल्ट ट्राई गरेर देखाउँथेँ, यसको लागि चाहिँ म क्षमा प्रार्थी छु है। यहाँ 5 रुपियाँको नोट हालेपछि अब इन्सर्ट गर्नु पर्दैछ। 5 रुपियाँ यहाँ हाल्ने, हालिसकेपछि अब यहाँ के छ, insert 5 rupees, insert rupees 5 note and press के भन्छ रु 5 को नोट छिराई थिच्नुहोस् भनेको छ। चिज यहाँ 5 रुपियाँको नोट छिराउने होइन, यसमा छिराउने, त्यसपछि चाहिँ यो थिच्नुपर्ने रहेछ। चिसो पानीको लागि यो, नर्मल पानीको लागि चाहिँ यो रहेछ है। पानी हाल्ने अनि यो थिचेपछि आउने रहेछ है। अनि यहाँ चाहिँ बोतल छ भने हजुरले चाहिँ यो यसमा बोतल थाप्न सक्नुभयो है। अब यसमा चाहिँ के छ भने 200 ml थोरै खानु छ भने चाहिँ हामीले यहाँ के हाल्नु पऱ्यो, कोइन हाल्नु पऱ्यो। कोइन हालिसकेपछि चाहिँ कहाँ थिच्नु पऱ्यो, कोइन हालिसकेपछि आउने रहेछ आफै, के भन्छ 200 ml कपको लागि कोइन सिक्का हाल्ने ठाउँ, त्यसपछि कप डिस्पेन्सर, एउटा कपको डिस्पेन्सर चाहिँ कप लिने ठाउँ, यहाँबाट कप आउँदो रहेछ यो पाइपबाट है। त्यहाँ कोइन हाल्ने बित्तिकै यहाँ पाइपबाट चाहिँ यसबाट यो कप आउने रहेछ। त्यो यहाँ मैले देखाएको छु नि, यस्तो कप कि यस्तो कप आउने रहेछ है, यस्तो कप आउने रहेछ। यहाँबाट चाहिँ अनि हामीले पानी खान सकियो, त्यहाँ झिकाए पनि भयो। अब त्यो शुद्ध 200 ml चाहिँ यहाँ रहेछ। अनि त्यसपछि चाहिँ हामीले यहाँ थिच्नु पऱ्यो। हामीले कप पाउनको लागि त्यहाँ कोइन हाल्नु पऱ्यो, यसमा कोइन हाल्ने, त्यसपछि यहाँ कप आउँछ। यो कपलाई लिएर चाहिँ हामीले यहाँ कप यहाँ थाप्ने, कप राख्ने यहाँ, त्यसपछि यसमा थिच्ने, यो थिचेपछि चाहिँ पानी आउने है। यो चाहिँ यो ससानो कपको लागि चाहिँ यस्तो रहेछ, यहाँ सिस्टम रहेछ। ल हेर्नुहोस् है, यो चाहिँ यो पनि नोटको लागि 5 रुपियाँको लागि यहाँ हाल्नु पऱ्यो, छिराउनु पऱ्यो। कोइनको लागि चाहिँ यहाँ साटिएको रु 1 को सिक्का सङ्कलन, यहाँ चाहिँ सिक्का रहेछ, सिक्का चाहिँ यहाँ साट्नु पाउने रहेछ है, यसमा साट्नु पाउने रहेछ। ओके, नोट साट्ने भने चाहिँ coin charger is on त्यो मेन्टेनेन्स, यो चाहिँ बिग्रिएर चाहिँ यो मेन्टेनेन्स के भन्छ को गर्नुपर्ने अवस्था रहेछ है। यो मेन्टेनेन्सको कार्य चलिरहेको रहेछ, यही छ है। अब यसमा चाहिँ हामीले यहाँ कप राख्ने होइन, कप राख्ने खाने, यो पनि कप राख्ने खाने होइन। यसमा पनि यहाँ पनि यहाँ कोइन हाल्ने बित्तिकै यहाँबाट चाहिँ कप झर्ने रहेछ है, कप झर्ने टक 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 राख्यो है। यहाँ पनि के हो, पानी नै रहेछ। एक ठाउँबाट कप आउँछ, त्यसपछि झिक्ने। अब यहाँ चाहिँ 1 लिटरको पानी चाहिँ आफ्नै बोतल हुनु पऱ्यो है, फेरि आफ्नै बोतलमा टक्क यहाँ पैसा हाल्ने, अनि त्यसपछि बोतल थाप्ने, अनि त्यसपछि यहाँ थिच्ने। चिसो पानी खाने भने यहाँ थिच्नु पऱ्यो, अनि त्यस नर्मल पानी खानु पऱ्यो, यहाँ थिच्नु पऱ्यो है। यसरी चाहिँ हामीले पानी खान सक्छौँ। ल, अब म हजुरहरूलाई यहाँ मात्र कमल पोखरीमा भएको यो वाटर एटिएम अथवा वाटर भेन्डिङ मेसिनमा कसरी खाने भन्ने कुरो चाहिँ मैले हजुरलाई यहाँ भएको होइन, जुन जुन यहाँको कसरी खाने भन्ने तरिका पनि बताइसकेको छु। र हजुरहरूलाई यो कमल पोखरीमा भएको होइन यो वाटर भेन्डिङमा चाहिँ मैले बताए अनुसार चाहिँ हजुरले चाहिँ पानी पिउन सक्नुहुन्छ है त।
यो कमल पोखरीको दक्षिण साइडमा एउटा मन्दिर देखेको छु। यो पनि एकदमै प्राचीन शैलीमा बनाइएको मूर्तिहरू देख्न सक्छौँ। अब कुन देवीको मूर्ति रहेछ होइन, मन्दिर रहेछ, हेरौँ है त।
दुर्गा माताको मूर्ति छ है, मूर्ति देख्न सक्छौँ। दुर्गा माताको मन्दिर रहेछ, दुर्गा मन्दिर रहेछ है यो। यो चाहिँ कमल पोखरीको एउटा कुनामा एक साइडमा चाहिँ यसरी निर्माण गरिएको छ है त। अघि मैले हजुरलाई देखाएको थिएँ, यो यहाँबाट चाहिँ छिर्न सकिन्छ।
यो प्राचीन तथा ऐतिहासिक धरोहरको रूपमा रहेको यो कमल पोखरीको दक्षिण साइडमा रहेको देवीको मन्दिर पनि देखाइसकेको छु। अब म हजुरहरूलाई चाहिँ यसको अन्य साइडमा भएको एकदमै आकर्षक चिजहरू के के छ, आकर्षक देखाउने र आकर्षक लाग्ने खालको निर्माण गरेका पार्कहरू कस्तो छ देखाउने कोसिस गरिरहेको छु। र हजुरहरूलाई म यो सुन्दर दृश्यहरू देखाउँदै यो कमल पोखरीको बारेमा पनि केही कुरा भन्ने र हजुरहरूलाई जानकारी गराउने कोसिस गरिरहेको छु। र यो लिच्छवीकालीन समय अर्थात् लिच्छवी युग हुँदै मल्लकालीन युग र शाहवंशीय राजाहरूको समेत इतिहास बोकेर रहेको यो कमल पोखरी समय क्रमसँगै जीर्ण बनेपछि पुनर्स्थापनाका नाममा महानगरपालिकाले कङ्क्रिटको व्यापक प्रयोग भएपछि चाहिँ पोखरीको परम्परागत प्राकृतिक विशेषतालाई नष्ट गर्न सक्ने कुराले चाहिँ स्थानीय बासिन्दाहरूलाई चिन्तित बनाएको थियो, जसको कारण यहाँका स्थानीय बासिन्दाहरूले चाहिँ प्राचीन तथा ऐतिहासिक कमल पोखरीलाई नष्ट गर्न लाग्यो भन्ने कुराको बारेमा चाहिँ महानगरलाई चेतावनी दिएको थियो। अर्थात् महानगरलाई चाहिँ यसको बारेमा आवाज उठाएको थियो। त्यसैले व्यापक रूपमा कङ्क्रिटको प्रयोग गर्ने कार्यलाई तुरुन्तै रोक्नको लागि तर्क पेश गरेका थिए, अर्थात् अनुरोध गरेका थिए। तैपनि यो कमल पोखरीको निर्माण अर्थात् पुनर्स्थापनाको कार्यलाई महानगरले गति दिँदै अघि बढाएको पाइन्छ। हिजो आज यो कमल पोखरी साँझ पख र बिहान पखमा पैदल यात्रा गर्नको लागि मात्र नभएर स्थानीय युवा युवती वृद्धहरूलाई शारीरिक रूपमा तन्दुरुस्ती राख्नको लागि दौडनको लागि एकदमै उपयुक्त स्थान बनेको छ र जगिङ गर्नको लागि, योगा गर्नको लागि पनि हिजो आज एकदमै उत्कृष्ट गन्तव्यको रूपमा लोकप्रिय बन्न पुगेको छ। सुरुमा 48 रोपनी क्षेत्रफलमा फैलिएको यो प्राचीन तथा ऐतिहासिक स्थल कमल पोखरी मानिसहरूको अतिक्रमणको कारणले क्षयीकरण हुँदै अहिले 34 रोपनीमा खुम्चिन पुगेको कुरा यहाँका स्थानीय बासिन्दाहरूले बताउने गरेको पाइन्छ। अहिले हजुरहरूलाई यो कमल पोखरीको सुन्दर दृश्यहरू देखाउने क्रममा कमल पोखरी पार्क भनेर लेखिएको यो जुन फ्रेम देखाइरहेको छु एकदमै आकर्षक छ र यसको छेउछेउमा रोपिएका विभिन्न फुलका बोट बिरुवाहरूले यसलाई झनै सुन्दर बनाएको देख्न सक्छौँ। र पोखरीको छेउछेउमा अर्थात् चारैतिरको साइडमा चाहिँ यो कङ्क्रिटले पैदल हिँड्ने, यात्री हिँड्ने अर्थात् यहाँ घुम्न आउने आगन्तुक अर्थात् पर्यटकहरूलाई चाहिँ हिँड्नको लागि सजिलो र आकर्षक देखिने ढुङ्गाका टाइलहरू राखिएको छ। र यो कमल पोखरीको चारै साइडमा मानिसहरूलाई घुम्नको लागि अथवा हिँड्नको लागि सजिलो होस् भन्नको लागि कङ्क्रिटबाट सिँढीहरू बनाइएको छ। अहिले म यो कमल पोखरी सम्बन्धी भिडियो बनाउनको लागि कमल पोखरीमा उपस्थित भइरहँदा अर्थात् हजुरहरूलाई यो कमल पोखरीको सुन्दर दृश्यहरू र यहाँको भौतिक संरचनाहरू र प्राकृतिक सुन्दरताहरू देखाउनको लागि यो भ्लग भिडियो बनाइरहँदा यहाँको सुन्दरताले मलाई पनि एकदमै आकर्षण गरेको छ, एकदमै मन्त्रमुग्ध बनाएको छ। यहाँको सुन्दरतामा रमाउनको लागि एकदमै लालायित बनाएको छ भन्दा फरक पर्दैन, किनभने अग्ला अग्ला विशाल गगनचुम्बी महलहरू देख्न सक्छौँ। यो कमल पोखरीको चारैतिर ठुला ठुला बिल्डिङहरू, ठुला ठुला अपार्टमेन्टहरू देख्न सक्छौँ र यो कमल पोखरीको छेउमा फराकिला चौडा सडकहरू देख्न सक्छौँ, जहाँ दिनहुँ हजारौँ सवारी साधनहरू ठुला ठुला आवाजमा गुडिरहेको देख्न सक्छौँ। जुन सवारी साधनहरूको ध्वनिले अर्थात् हर्नहरूले, मानिसहरूको होहल्लाले एकदमै धेरै आक्रान्त बनाइरहेको पाउँछौँ। तर सोही भिडभाडहरूबाट छुटकारा पाउनको लागि यो अग्ला अग्ला ठुला ठुला गगनचुम्बी महलहरूको बिचमा बनाइएको अर्थात् बिचमा रहेको लिच्छवीकालीन समयदेखि आजसम्म पनि अस्तित्वमा रहिआएको यो कमल पोखरीको छेउमा यहाँको सुन्दर दृश्यहरूमा रमाउँदै कमल पोखरीको पानीमा देखिने निलो आकाशको छाया सँगसँगै कमल पोखरीको छेउछेउमा रहेका ठुला ठुला अपार्टमेन्टहरूको दृश्य यो कमल पोखरीमा हैन, कमल पोखरीको पानीमा प्रतिबिम्बित भएको दृश्यहरूले मन्त्रमुग्ध बनाएको थाहै हुँदैन। यहाँ घुम्न आउने हरेक मानिसहरू, हरेक पर्यटक मात्र नभएर धेरैजसो युवा अवस्थाका मानिसहरूलाई आकर्षण गर्ने गरेको पाइन्छ। र अहिले यो हजुरहरूलाई मैले कमल पोखरीको छेउमा राखेको यो भगवान बुद्धको मूर्ति देखाइरहेको छु। यो पनि एकदमै कलात्मक शैलीमा बनाइएको छ, जुन लिच्छवीकालीन मल्लकालीन समयमा बनाइएको भनेर स्थानीयका आवाजहरू सुन्न सक्छौँ। हेर्नुहोस् त, कमल पोखरीको पानी एकदमै सफा देख्न सक्छौँ। जुन सफा कमल पोखरीको पानीमा कमल पोखरी वरिपरिका अग्ला अग्ला बिल्डिङहरूको दृश्य प्रतिबिम्बित भएको देख्न सक्छौँ। अग्ला अग्ला भवनहरूको छाया प्रतिबिम्बित भइरहेको देख्न सक्छौँ र यो वरिपरि राखिएका यो कलात्मक शैलीमा निर्माण गरिएका विश्राम स्थल जुन एकदमै आकर्षक छ। माथिपट्टि माटोको टायलले लगाइएको छाना एकदमै आकर्षक देख्न सक्छौँ र काठको सहायताबाट बनाएको कलात्मक शैलीमा बनाएको यो जुन विश्राम स्थल अर्थात् मानिसहरूलाई यहाँको सुन्दर दृश्य अवलोकन गर्नको लागि बनाइएको यो जुन काठको विश्राम स्थल छ, दृश्य अवलोकन गर्ने स्थान छ, एकदमै राम्रो छ। र यो पानीलाई हैन, कमल पोखरीको पानीलाई सफा गर्नको लागि यहाँ मोटर पनि जडान गरेको देख्न सक्छौँ। र यो कमल पोखरीको जुन वरिपरि बनाइएको पार्क छ, बगैँचा छ, बगैँचामा रोपिएका फुलहरू छ, एकदमै सुन्दर देख्न सक्छौँ। र यो अहिले हजुरहरूलाई मैले भगवान गणेशको मूर्ति देखाइरहेको छु। यो चाहिँ पश्चिमतर्फको मुख्य गेट अगाडि बनाइएको यो बाग हो र यसमा छेउमा रहेको यो दृश्यहरू हजुरले देखिरहनु भएको छ। यहाँ चाहिँ मानिसहरू जोडी जोडी बसेर यो पोखरीको पानीसँग रमाउँदै गफहरू गरेर समय बिताइरहेको देख्न सक्छौँ। धेरै जसो चाहिँ यो क्षेत्रमा युवा युवतीहरूलाई देख्न सक्छौँ र यो कमल पोखरीको छेउमा रोपिएका दुबीका बिरुवाहरूले पनि एकदमै सुन्दर देखाएको महसुस हुन्छ। यो कमल पोखरीलाई सजाएको महसुस हुन्छ, जो कोहीले पनि यहाँ आएर चाहिँ यहाँको सुन्दर पार्क, सुन्दर बगैँचा र कमल पोखरीको सुन्दरतामा डुब्न सक्छन् र जो कोही पनि यहाँको सुन्दर दृश्यहरूमा रमाउन सक्छन्। मैले हजुरहरूलाई भनिरहेको छु र देखाइरहेको छु, यो काठमाडौँको मध्य भागमा अवस्थित यो कमल पोखरी लिच्छवीकालीन समयदेखि, मल्लकालीन समयदेखि आजसम्म पनि अस्तित्वमा रहिआएको प्राचीन तथा ऐतिहासिक धरोहरको एउटा साक्षी हो भन्दा फरक पर्दैन। र हजुरहरूलाई मैले यो सुन्दर दृश्यहरू देखाउनुको कारण चाहिँ के हो भने कमल पोखरी एक ऐतिहासिक मात्र नभएर प्राचीन सम्पदालाई आजसम्म पनि जोगाएर लाखौँ मानिसहरूको ढुकढुकी बन्न सकेको यो ठाउँ एकदमै सुन्दर शान्त छ। हजुरहरू पनि काठमाडौँमा घुम्न आउनु भएको छ भने एकपटक अवश्य पनि यो कमल पोखरीमा आएर विश्राम लिनुहोला र यहाँ निर्माण गरिएका जुन विश्राम स्थलहरू छ, वरिपरि राखिएका प्राचीन तथा ऐतिहासिक यो मूर्तिहरू छ, भगवानको मूर्तिहरू छ, हेर्नुहोला र दर्शन गर्नुहोला। र यसको जुन एकदमै सुन्दर पोखरीको शालीन सौन्दर्य हेरेर हजुर पनि आफूलाई मनोरञ्जन गराउन सक्नुहुन्छ, आफ्ना मनमा भएका पीडाहरूलाई भुल्न सक्नुहुन्छ। यो कमल पोखरीको बारेमा जति नै वर्णन गरे पनि, जति नै व्याख्यान गरे पनि कमै हुन्छ। जे होस्, मलाई चाहिँ एकदमै मन पर्यो, हजुरलाई पनि मनपर्छ होला भन्ने मैले आशा र विश्वास गरेको छु। त्यसैले हजुरहरू यो काठमाडौँमा आउनुभएको छ, घुम्न डुल्न रमाउन आउनुभएको छ, तर यहाँको कोलाहलबाट, वायु प्रदूषण, ध्वनि प्रदूषणबाट चाहिँ एकदमै पीडित हुनुहुन्छ, मानसिक रूपमा थकान हुनुहुन्छ भने एकपटक अवश्य पनि यो कमल पोखरीको सुन्दर दृश्यमा रमाउँदै पोखरीको बिचमा आएर आफ्ना सम्पूर्ण थकानहरूलाई चाहिँ भुल्ने कोसिस गर्न चाहनुहुन्छ भने एकपटक अवश्य पनि यो कमल पोखरीमा आउनुहोला। यहाँ निर्माण गरेका सुन्दर पार्कहरूले हजुरलाई छुट्टै शान्ति दिलाउनेछ, मनमा भएका पीडाहरूलाई भुलाउनेछ भन्ने कुरा हजुरलाई चाहिँ म यो भिडियो मार्फत जानकारी गराउन चाहन्छु। र यो कमल पोखरीमा भएका सुन्दर दृश्यहरू, यहाँ भएका प्राकृतिक सुन्दरता र भौतिक सुन्दरताले हजुरलाई एक किसिमको छुट्टै आनन्द दिनेछ। यहाँ भएका परेवाहरू मात्र नभएर यहाँ भएका यो धुपीका बिरुवाहरू र वरिपरि रोपिएका सुन्दर फुलहरूले हजुरलाई चाहिँ छुट्टै आनन्द दिनेछ, मनोरञ्जन दिनेछ, मनमा छुट्टै किसिमको शान्ति दिलाउनेछ भन्ने कुरा पनि म हजुरलाई यो भिडियो मार्फत जानकारी गराइरहेको छु।
जेसुकै भए पनि यो कमल पोखरी एकदमै सुन्दर छ, आकर्षक छ भन्न चाहन्छु। यति भन्दै म यो प्राचीन तथा ऐतिहासिक धरोहरको रूपमा रहेको कमल पोखरी सम्बन्धी भ्लग भिडियोबाट बिदा हुन चाहन्छु। हजुरलाई यो भिडियो कस्तो लागेको छ र भिडियो मन परेको छ भने भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला। आफ्नो मनमा लागेका कुराहरू कमेन्ट मार्फत मलाई जानकारी गराइदिनु होला भन्दै पहिलोपटक यो च्यानलमा भिडियो हेर्दै हुनुहुन्छ भने आर्मी युनिभर्स नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै हजुरहरूबाट आजलाई बिदा हुन चाहन्छु। नमस्ते, बाई बाई। हजुरलाई यो भिडियो कस्तो लाग्यो? यदि भिडियो मन पर्यो भने आर्मी युनिभर्स नेपाल युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला।